संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
नमस्कार, म बबिता राउत। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ विश्व नेपाल संचार र यो विश्व नेपाल संचारले निर्माण गरेको चलचित्र हो विद्यालय। र आज हामी चौथो कार्यक्रम लिएर बालप्रेमी मा.वि.मा आइसकेका छौँ र यो कार्यक्रम हामीले मध्यपुर ठिमी नगरपालिकासँग मिलेर गरेका हौँ र भित्र शिक्षक शिक्षिका अभिभावकहरू यो कार्यक्रम हेर्नलाई कुरेर बसिरहनु भएको छ। अब लागौँ कार्यक्रमतर्फ। यो विद्यालय चलचित्र हेरे पश्चात शिक्षक शिक्षिका र अभिभावकहरूलाई कस्तो लाग्यो, उहाँहरूबाट केही प्रतिक्रिया लिउँ।
नमस्कार, म गोविन्द दाहाल, यस विद्यालयको शिक्षक। यो मुभीमा चाहिँ एकदमै सन्देशमूलक कुराहरू धेरै समेटिएको छ। यहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र यो मुभीमा हामीले हेरेका र यहाँबाट प्राप्त गरेका सन्देशहरू चाहिँ योभन्दा अगाडि नै हाम्रो विद्यालयमा चाहिँ लागू भइसकेको छ। हामीले चाहिँ समय समयमा अभिभावक भेला गरेर अभिभावकहरूको प्रतिक्रिया, विद्यार्थीको प्रतिक्रिया यो सबै बुझेर सोही अनुसारको चाहिँ क्रियाकलाप गरेर हामीले शिक्षण कार्य चाहिँ अगाडि बढाउने गइरहेका छौँ। र यो मुभीको बारेमा चाहिँ अलिकति मलाई लागेको कुरा चाहिँ एउटा कथा हेरेर मुभी हेरेर चाहिँ त्यो फेरि सम्झिँदाखेरि सर र सम्झिन सक्नुपर्ने खालको हुन्छ होइन। यो मुभीमा चाहिँ अलिकति जिगज्याग भयो जस्तो लागेको छ मलाई, अलिकति कतै मेहनतको कमी भएको हो कि जस्तो चाहिँ अनुभव गरेको मैले होइन। जस्तो कुनै कथा हामीले पढ्यौँ भनेदेखि त्यो जिन्दगीभरि सम्झिरहन सकिन्छ, फेरि पढ्नै पर्दैन कि। एकचोटि हेरेको फिल्म हामीले नाटक हेऱ्यौँ भने पनि त्यो हामीले सर र सम्झिराख्छौँ, तर अलिकति कतै कतै जिगज्याग भएको कि एकपछि अर्को त्यो ओभरल्यापिङ भयो जस्तो देखिन्छ होइन। त्यो सुधार्न मिल्छ भने त्यो सुधार्नको लागि म सल्लाह पनि दिन चाहन्छु। र अभिभावकहरूले हाम्रो विद्यार्थीहरूलाई सकेसम्म धेरै यो शिक्षण सुधारको लागि चाहिँ धेरै प्रयास गर्नुभएको छ। र यो शिक्षण सुधारको लागि शिक्षक, अभिभावक, विद्यार्थी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ यो सानसानो कक्षाकोलाई चाहिँ उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ तिनी पक्षको होइन। र ठुलो कक्षाको विद्यार्थीलाई चाहिँ पास हुनको लागि चाहिँ विद्यार्थीहरू आफैले तत्पर नभएसम्म अरूले चाहिँ टेवा दिएर मात्रै पनि पुग्दैन जस्तो अनुभव गरेको छु मैले। र त्यसको लागि चाहिँ विद्यार्थीहरू, ठुलो विद्यार्थीहरूलाई चाहिँ आफैले प्रयास गर्यो भनेदेखि अवश्य सफलताको शिखरमा पुग्न सक्छ। धन्यवाद।
राम्रै छ, ठिकै छ। विद्यार्थीको र अभिभावक विद्यालयकोमा बारेमा छ, राम्रै लागिरहेछ। मेरो नाम चाहिँ कमला अधिकारी हो। म अहिले मध्यपुर ठिमीमा बस्छु। मेरो घर चाहिँ काभ्रे जिल्ला हो पहिलाको चाहिँ। मेरो नानी कक्षा 10मा पढ्छ, क्रिस्टिका ढकाल।
यो मुभी मलाई राम्रै लागेको छ।
आजको मुभी एकदमै राम्रो छ कि जनचेतनामूलक सचेतनामूलक छ। तर यो मुभीमा चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ पहिला चाहिँ अब के भन्छ शिक्षकहरू नै त्यस्तै हुनुहुन्थ्यो, अभिभावकहरू पनि विद्यार्थीको पढाइमा हेलचक्राइ गर्नुहुन्थ्यो, घरकै काममा मतलब गर्नुहुन्थ्यो, विद्यार्थीहरू पढ्नुपर्छ भन्ने चेतना थिएन। तर अहिलेको अवस्थामा चाहिँ अभिभावकहरू पनि चेतना भइसकेको छ र टिचरहरू पनि जस्तो मुभीमा देखियो टिचरहरूले कुटपिट गरेको त्यस्तो पिटेहरूको अहिले चाहिँ त्यस्तो अवस्था छैन। हाम्रो स्कुलमा पनि टिचरहरू हामी नै आफै बरु हेलचक्राइ गर्छौँ होइन, टिचरहरू अहिले त्यस्तो हुनुहुन्न। अभिभावकहरू पनि कतिपय चेतना भइसकेको छ, उहाँहरूले तिमीहरू स्कुल जानु पर्दैन घरकै काम गर अहिलेसम्म भनेको सुन्न पाइएको छैन।
ए नमस्ते, मेरो नाम चाहिँ समर्पण विश्वकर्मा। ठिकै छ, राम्रो थियो फिल्म।
नमस्ते। अहिलेको मुभी हेर्दा मलाई धेरै राम्रो लाग्यो। मेरो नाम बिना परियार, मेरो छोरी क्लास 10 मा पढ्छ, सन्जिता नेपाली। अनि सर म आफू पनि अब असहाय नै छु होइन, मेरो दुइटै मृगौला फेल छ, तर पनि मैले मेरो यो भिडियो हेर्दाखेरि चाहिँ मेरो आफ्नै घटना जस्तो मलाई लाग्यो, किनकि मेरो व्यवहार अहिले यस्तै भइरहेको छ। मेरो बाबा के अरे उहाँ सन्जिताको बाबा त्यस्तै हुनुहुन्छ, जस्तै त्यो आइतेको जस्तै कथा जस्तै उहाँको बाबा हुनुहुन्छ। तर पनि मैले दुःख गरेर मेरो छोरीलाई पढाएर केही गर्न अगाडि बढाउन सक्छु कि भन्ने क्षमताले दुईवटा मृगौला फेल भए पनि मैले दुःख गरेर मेरो छोरीलाई पढाएको, राम्रोसँग पढ्दैस् भन्ने मेरो चाहना छ। जस्तै यो भिडियोमा मेन त अब आफ्नो बाबा मम्मी नै मिल्नु पर्ने रहेछ, छोराछोरीको लागि बाबा मम्मी दुइटैको माया चाहिने रहेछ होइन। र विद्यालय पनि एउटा पहिला घरबाटै विद्यालय सुरु हुनुपर्ने रहेछ, सबै मिलेर दुइटै बाबा मम्मीको साथ भयो भने छोराछोरीलाई पढाउन अगाडि बढाउन सकिने रहेछ भन्ने मलाई लाग्यो। अबदेखि अब झगडा गरिन्थ्यो पहिला, अब त्यस्तै भइरहेछ व्यवहार पनि, अब चाहिँ मिलाएर छोराछोरीलाई अगाडि बढाउन सकिन्छ, सक्नुपर्ने रहेछ। सबैजनाको बाबा मम्मी यस्तै मिलाप भएर बच्चालाई अगाडि बढाउन सक्नुपर्ने भन्ने मलाई लाग्यो। यो भिडियो मलाई धेरै राम्रो लाग्यो सर, सबैलाई चाहिने कुरै हो यो वास्तवमा।
नमस्ते, मेरो नाम सन्जिता नेपाली हो। म कक्षा 10 मा पढ्छु। मलाई यो मुभी हेरेर चाहिँ राम्रो लाग्यो। अब यो सबै हाम्रो लागि नै हो भनेर लाग्यो। अब आमा बाबाहरूको दुःख बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा लाग्यो।
नमस्ते सर, नमस्कार। मेरो नाम चाहिँ सौरभ विश्वकर्मा, म चाहिँ कक्षा 10 मा पढ्छु। अनि यो कार्यक्रमबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि सबैभन्दा ठुलो भूमिका चाहिँ विद्यार्थी आफैको हुँदो रहेछ भन्ने बुझ्यो। अनि विद्यार्थीले केही नगरिन्जेलसम्म सफलता नपाइँदो रहेछ भन्ने बुझ्यो। अनि यसले गर्दा चाहिँ अलि पढाइहरू राम्रो हुन्छ भन्ने बुझ्यो। अनि यसले गर्दा चाहिँ चेतना धेरै खुलेको छ अनि धेरै राम्रो कार्यक्रम लाग्यो। धन्यवाद।
नमस्ते सबैजनामा, मेरो नाम रितु झा। म चाहिँ यो स्कुलको इन्चार्ज लगायत कक्षा 10मा इङ्ग्लिस पढाउँछु। आजको यो मुभीको बारेमा भन्नुपर्दा धेरैजनाले भनिसक्नुभयो, यो मुभी भनेको विद्यार्थी, अभिभावक, शिक्षक लगायत सम्पूर्णहरू मिलेर कसरी विद्यार्थीलाई राम्रो बनाउन सकिन्छ भन्ने पक्षमा हो। जुन कुरा धेरै पहिल्यैदेखि भइ नै आइरहेको हो, नयाँ कुरा त केही होइन। तर यो कहाँ चाहिँ गएर बिग्रिन्छ भने अभिभावकले आफ्नो भूमिका नबुझिदिएर, विद्यार्थीहरूले आफूले गर्नुपर्ने कर्तव्य थाहा नभएर, त्यसै गरी शिक्षकहरूले विद्यार्थीहरूलाई कसरी र कुन बाटोमा लाने भन्ने अलमल परेर पनि कतिपय कुरा बिग्रिरहेको हुन्छ र जसले गर्दाखेरि सिधा असर भनेको विद्यार्थीलाई पुगिरहेको हुन्छ, अलि चाहिँ असर नदेखिने तरिकाले अभिभावकलाई पुगिरहेको हुन्छ, बच्चाको भविष्य बिग्रेर। अब यो सबै हेर्दाखेरि मलाई सबभन्दा राम्रो क्षण चाहिँ कहाँ लाग्यो भने पुरै मुभी म बसेर हेरेँ र त्यसमा लास्टमा जब त्यो बच्चाले चाहिँ मैले चाहिँ विद्यालयमा गएर शिक्षकको कुरा पनि सुनेर होइन कि अभिभावकहरूको झगडाले गर्दा पनि मेरो मनमा चोट लागेर होइन कि मलाई चाहिँ त्यहाँ साथीले पहिला चाहिँ खलासीले चाहिँ राति आएर तिम्रो जीवन यस्तै अन्धकार हुन्छ र तिम्रो भविष्य यस्तै हुन्छ भनेर भन्दाखेरि नराम्रो लागेको मनमा, किनभने प्रायःजसो कुनै पनि मान्छेलाई डर भनेको अन्धकारदेखि लाग्छ। अन्धकार भनेको हाम्रो भविष्य नै अन्धकार भयो भने हामी चाहिँ कहाँ छौँ त, हामी कता छौँ, के गरिरहेछौँ भन्ने थाहा हुँदैन। त्यसैले अन्धकार भन्ने सबैभन्दा नराम्रो पक्ष रहेछ र त्यो अन्धकारबाट बच्नको लागि त्यो बच्चा साने भन्ने बच्चाले आफैले चाहिँ होइन म पढ्नुपर्छ भन्ने जुन उसको मनमा भावना आयो, यो भावना सबै विद्यार्थीको मनमा नआएसम्म उनीहरूले पढ्न सक्दैन। उनीहरूको भविष्य राम्रो बनाउनको लागि सबभन्दा पहिला उनीहरूको मनमा भावना आउनु पर्यो कि म चाहिँ भविष्यमा के गर्न खोज्दैछु, मलाई चाहिँ कहाँ जानु छ, म चाहिँ के काम गर्यो भने, कसरी के गर्यो भने म चाहिँ आफ्नो पाइला अगाडि सार्न सक्छु र आफ्नो भविष्य उज्जवल बनाउन सक्छु भन्ने कुरा मनमा ठान्नुपर्छ। अनि मात्र कुनै एउटा क्षण, कुनै एउटा समय यस्तो आउँछ जसले के गर्छ भने हाम्रो भविष्य, हाम्रो सोच सबैलाई परिवर्तन गर्छ। जुन चाहिँ साने भन्ने बच्चाको त्यो भविष्य चेन्ज गर्ने क्षण चाहिँ त्यो खलासी भन्ने जुन चाहिँ स्कुल पुर्याउने गाडीको खलासीले भनेर जुन बदलिएको थियो, त्यसै गरी सबै बालबालिकाहरूको पनि भविष्यमा त्यस्तो कुनै एउटा क्षण आउन सक्छ जसले चाहिँ उनीहरूको भविष्य चेन्ज गर्न सक्छ। तर त्यो थाहा भएर पनि यदि कसैले आफ्नो भविष्य बदल्न सकिरहेको छैन भने उसको जीवन साँच्ची नै अन्धकारै हुन्छ। र यदि सोचेर चेन्ज गर्यो भने साने जस्तो स्कुलमा जसरी प्रथम भयो स्कुल नआएर पनि, त्यसरी नै अरू विद्यार्थीहरूले पनि आफ्नो भविष्य सपार्न सक्छ भन्ने मलाई साह्रै राम्रो त्यो क्षण चाहिँ साह्रै राम्रो लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। तपाईँहरूको टिमले चाहिँ यो मुभी हेराइदिनु पर्यो। पक्कै पनि हाम्रो विद्यार्थीहरूमा केही न केही यसले परिवर्तन ल्याउन सक्छ जुन चाहिँ हामी शिक्षकहरूले दिन सकिरहेका छैनौँ भने यो एउटा राम्रो परिवर्तन हुन सक्छ उनीहरूको लागि भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते, मेरो नाम सुन्दर श्रेष्ठ, म यस श्री बालप्रेमी माध्यमिक विद्यालयको प्रहरी छु। सायद यो अहिलेको एकदमै चाहिँ नि जल्दो बल्दो समय सान्दर्भिक टेलिफिल्म होला। मैले हेर्न त पाइनँ, तैपनि चाहिँ नि अलिअलि बिचबिचमा हेर्दाखेरि चाहिँ नि निकै सन्देशमूलक जस्तो लाग्यो। विद्यार्थीहरूको शिक्षा विद्यालयमा भन्दा पहिले चाहिँ नि घरबाटै सुरुवात हुन्छ भन्ने कुरा अघि भर्खर अन्तर्देशीजीले पनि भनिहाल्नुभयो, त्यो हुन नै हो। कुनै पनि विद्यार्थीको चाहिँ नि पढाइ सिकाइ राम्रो हुनको लागि चाहिँ नि हामी ठ्याक्कै चाहिँ नि त्यो मेचको जस्तै चारवटा खुट्टा चाहिँ नि चारवटा पक्षले चाहिँ नि त्यो भूमिका बराबर बाँड्नुपर्छ। एउटा विद्यालय, अर्को शिक्षक, अर्को अभिभावक र अर्को हामी विद्यार्थी स्वयं। अनि मात्र यो चारैवटा जुन चाहिँ नि यो मेचको खुट्टाले जस्तै चाहिँ नि राम्रोसँग टेक्न सक्यो भन्ने मात्र चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ नि हाम्रा विद्यार्थीहरूको चाहिँ नि सिकाइ राम्रो हुन्छ, उनीहरूले चाहिँ नि राम्रो नतिजा ल्याएर चाहिँ नि हरेक प्रकारको परीक्षा उत्तीर्ण गर्न सक्छ। अदरवाइज एउटा मात्र खुट्टाले पनि काम गर्न सकेन भने त्यो के गर्छ भन्दाखेरि चाहिँ नि मेच चाहिँ नि त्यो टेबल चाहिँ नि राम्रोसँग उभिन सक्दैन, कोल्टे फेर्छ होइन भन्दै चाहिँ नि यस्तो कार्यक्रमलाई फेरि पुनः पछि पनि यस्तै स्वागत गर्दै मेरो यो छोटो सानो भनाइ यहीँ टुङ्ग्याएको छु। हस्, धन्यवाद।
आजको बालप्रेमी मा.वि.को कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै कार्यक्रम लिएर हामी हजुरको गाउँठाउँको स्कुल कलेजमा पनि आउनेछौँ र हाम्रो विश्व नेपाल संचार हेर्दै रहनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त।
संसारको सञ्चार विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.